फिल्मी टक्सको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। जन हराएको मान्छे फिल्मको नयाँ टिजर आइसकेको छ, जसमा एउटा गाउँको केटो कोरिया गएर आफ्नो सपना पुरा गर्न चाहन्छ। जब ऊ काठमाडौँ जान्छ, त्यसपछि उसको जीवनमा के के घटना घट्छ त्यो देखाउन थालेको छ। यसको कन्टेन्ट कति बलियो छ, कतिको अब दर्शकलाई मनपर्छ, त्यो त अब सिनेमा घरमा लागिसकेपछि हेर्न बाँकी छ है। ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीका मेकर्सहरूले बनाउन लागेको नयाँ फिल्म अभिमन्यु च्याप्टर 1 को फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। आगामी भदौ 27 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्मको पोस्टरमा कामेश्वर यादव विराटनगर जिल्ला कारागार अगाडि चिच्याएको अवस्थामा प्रस्तुत छन्। उनी कारागारबाट मुक्त भएपछि खुसीले चिच्याएको हुन सक्ने अनुमान पोस्टरबाट लगाउन सकिन्छ। विल्सन विक्रम राईले बनाउन लागेको नयाँ फिल्म मैझोरोमा एक्ट्रेस दिया पुनको इन्ट्री भइसकेको छ। योभन्दा अगाडि धीरज मगर, मिरुना मगर, सुनिल थापा जस्ता कलाकारको इन्ट्री भइसकेको थियो। यो फिल्म स्वयं विल्सन विक्रम राईले नै लेखेका हुन् र निर्देशन पनि स्वयं आफैले गर्दैछन्। पिताम्बर फेम डाइरेक्टर कृष्ण चौलागाईले बनाउन लागेको नयाँ फिल्म जहाजैमा वर्षा शिवाकोटीको इन्ट्री भइसकेको छ भने यसभन्दा अगाडि केदार प्रसाद घिमिरे, सौगात मल्ल र जापानी एक्ट्रेस रुजेल इचामिया जस्ता कलाकारको अलरेडी इन्ट्री भइसकेको छ। यदि कसैले हलमा ब्लकबस्टर फिल्म छक्का पन्जा 5 र हिट मुभी फर्की फर्की हेर्न छुटाउनु भएको छ भने याम ज्यास्याम भिडियो अनलाइन प्लेटफर्ममा आइसकेको छ, त्यहाँ गएर हजुरहरूले फिल्म हेर्न सक्नुहुनेछ। यदि हजुरहरूले नालापानी मुभी हेर्न चाहनुहुन्छ भने सिनेमाघर अनलाइन प्लेटफर्ममा आइसकेको छ, त्यहाँ गएर यो मुभी पनि हेर्न सक्नुहुन्छ।